किमा नुडल्स र के गरे यो मम, बफ मम अरे। बफ मम खाएकै थिएन मैले, अनि बफ मम चाहिँ ट्राई गर्दैछु। अनि सुप चाहिँ यो आफैले बनाएको चाहिँ होइन, किनेर ल्याएको थियो, तर यहाँ सेटअप गरेर रेडी भइसकेको छ। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने
नानी, त्यो भन्छ है, त्यो खाली थिएँ म त।
छ होइन। यसले चाहिँ खाइसक्यो क्या हतार हतार परेर। ल साथीहरू सुरु गरौँ ल। पिरो छ होला जस्तो छ होइन, गर्दैछु। घाम लागिरहेछ अनि पिरो खाँदा कस्तो होला है। सुरु साथीहरू, यो किमा नुडल्स अरे, यो चाहिँ मम अरे बफको। फर्स्ट टाइम बफको मम चाहिँ चाख्दैछु है यहाँ। किमा नुडल्स त अस्ति पनि खाएको तर देखाएको थिएन, आज चाहिँ गम के गम खान्छ त हौ।
यस्तो पिरो सबै हाल्नुभयो।
त्यो कालो कालो चाहिँ पिरो हो, त्यो रातो चाहिँ मिठो रहेछ। अनि मोमोको अचार चाहिँ छैन?
त्यही हो क्या हो।
ए झोल पो। गर्मी छ, पिरो पनि छ, पसिना त आउँछ होला। म त सुप पो भनिराखेको त। ल
सुपै जस्तो।
होइन है हजुरहरू, मोमोको अचार त यस्तो पो हुँदो रहेछ, हाम्रोतिर त्यस्तो हुँदैन त हौ।
कति रुपियाँ भन्नु न मोमोलाई? 80 रुपियाँ मात्रै।
ठमेल मोमो हो कहाँ त हौ। मिठो रहेछ मोमो। किमा नुडल्स त अस्ति पनि खाएको, तर मोमो भने खाएको थिएन यहाँ बफको।
अचार खोला नि।
यो पनि रहेछ, यो के अरे सफाले। यस्तो त्यसै पिरो छ, तातो तातो चाहिँ मिठो हुँदो रहेछ नि किमा नुडल्स। अस्ति उसबले ल्याइदिएको चिसो भइसक्यो।
एउटै ठाउँबाट रहेछ।
सबै कुरा एकै ठाउँ। घाम लागेको अवस्था अनि पिरो खाँदा कस्तो हुन्छ। आज चाहिँ मजाले घाम लागेको छ हिजो र आज चाहिँ। अस्तिको दिन चाहिँ पानी परेको थियो अनि मेरो काम रोका भएको थियो। हिजो र आज चाहिँ मजाले घाम लागेको छ।
त्यो पनि हाल्नु नि। ए
सरी साथीहरू, त्यहाँ मुखभरि चाहिँ राख्यो, टिस्यु छैन। ठ्याक्कै घाँसको मम, यो मम त हो यो।
मम चाउ त चाउमिन र मोमोलाई पो भन्छ।
ए हो र।
त्यस्तै एकै ठाउँमा पनि पाउँछ र।
मिठो रहेछ। यो किमा त के को कम
बफ हो क्या बफ।
होइन, चिकन चाउ उयो, यो चाहिँ बफको मम चाहिँ पसिना आयो।
30 रुपियाँ लिएर बस्दैन।
भइरहेको छ। यो चाहिँ के अरे सफाले सफाले पनि चिकनको हो। पुरी जस्तो यस्तो गर्नु रहेछ भित्र लाएर। मिठो रहेछ, मासु त होला यो, किमा जस्तो हालेर होइन। पसिना पसिना। पसिना नि त मुख धोएको जस्तै आउँछ क्या मलाई चाहिँ। कस्तो कस्तो नुडल्स हौ। यो चाहिँ थुक्पाको हो। चाउमिन पकाउनु चाहिँ अझै सानो हुन्छ हो। अब सपमिचा चाहिँ खानु बाँकी छ है साथीहरू। अस्ति नेवारी खाजामा सबै कुरा थियो, सपमिचा चाहिँ सकेको थियो क्या। यहाँ धरानमा पनि पाउँछ भन्ने चाहिँ होइन। सपमिचा पनि ट्राई गरेको छु, खाएकै छुइनँ मैले चाहिँ।
टिस्यु पेपर ल्याइदिनु न। यतिको मोमो मिठो हो त है, 80 रुपियाँ।
80 रुपियाँमा कतिवटा, 10 होला।
खै धेरै थियो नि मोमो त।
झोल हो कि अचार हो, यस्तो पो हुँदो रहेछ। अमिलो पो छ त हौ। सुप जस्तोमा त यो अचार त अमिलो पो हुँदो रहेछ त हौ। ल
हिँड्नु जानु जानु
यस्तो घाममा कहाँ जानु, जानु भन्दैछ। गरिदिनु ल, पहिला हात पुस्नु पऱ्यो, अनि चाहिँ यस्तो गर्नु पऱ्यो। गर्मी छ, घाम लागेको छ कि त्यही भएर गर्मी। पानी पर्दा मात्रै खानुपर्ने रहेछ।
त्यही भएर कोठामा गरौँ भनेको मैले।
मिठो। मैले खाइसकेँ। यो चाहिँ पानी है फेरि।
धेरै रहेछ।
मिठो लाग्यो बाबालाई।
मिठै छ।
भेटाउनु लगाएर।
कहिले?
अघि त्यहाँ ढिलो हेर्नु पत्र हुन्छ।
अस्तिको डक्टरले
के भन्यो? एचआइभी सेचआइभी पो जाँच गर्छ।
के भन्नु त?
त्यही रिपोर्ट छ त, कस्तो के भन्नु।
रिपोर्ट हेर्नु हेर्छ नि त।
अनि ठुलो बुकमा लेख्दो रहेछ फेरि।
अनि अपरेसन गर्नेको त क्युमा राख्नु पऱ्यो नि त।
अनि अस्ति त पर्दैन भने त।
के थाहा त मलाई। मिठो त मिठो।
डाइरेक्ट गयो डक्टरकोमा।
अँ, जानु आँट्यो त ब्याग भिरेर। कस्तो रिस उठ्यो होला होइन। 3 मिनट छिटो गएको
उनीहरूको फर्स्टमा एचआइभी हेर्छ क्या।
लौना माटो भयो।
एचआइभी रिपोर्ट हेर्छ। ब्लड चेक गर्दा त्यही हेर्दै त्यही पिक गरेर।
सेम त्यही त रहेछ पहिलाको जस्तो।
रिपोर्ट।
यो मोमो त धेरै हुँदो रहेछ नि, 3 प्लेट मात्रै थियो त।
म त खाँदैछु।
तेल धेरै हुने रहेछ।
त्यो गर्ने भने
खाएर पनि गइसक्यो, म त खाँदैछु।
मुखै झिल्नु नबनाए खाइसक्यो।
सुन
के?
साथीहरू, सबै खाइसक्यो, टन्न अगाडि पनि बा मिठो थियो किमा नुडल्स र यो मोमो। किमा नुडल्समा चाहिँ अलिक यस्तो चिल्लो हुँदो रहेछ क्या, बा मिठो थियो। फर्स्ट टाइम मोमो खाएको।
मोमोको हौ त्यो।
अब भोलि पर्सि चाहिँ हामी घरमा बनाएर खान्छौँ। खाने भनेको तर ग्यासको अभावले गर्दा खाएको छैन, किनेर भए पनि खानुपर्ने भयो। अनि किनेर चाहिँ यसो हजुरहरूलाई खाएको भिडियो चाहिँ देखाएको छु। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू। फिनिस भयो, bye bye, see you next vlog भन्दै आजको लागि have a good day, bye bye, take care.